आमा बुवा दिदीबहिनी इष्टमित्र आफन्त जो जहाँ रहनुहुन्छ सबै आफ्नो स्वास्थ्यको ख्याल गर्दै आफ्नो स्वास्थ्य जस्तो संवेदनशील लाई गम्भीरतापूर्वक लिएर आफ्नो ठाउँबाट तातो पानीहरू, अदुवा पानीहरू, कागती पानीहरू सकेसम्म आफ्नो स्वास्थ्यलाई तन्दुरुस्त र स्वस्थ राख्नको लागि सबैले हेलचक्राइ नगरिकन यस्तो अवस्था जो कि विश्व मानव समुदायहरू त्रसित र ग्रसित भएको सन्दर्भमा कोभिड-19 तथा कोरोना भाइरसको आक्रमण र सङ्क्रमणबाट दिनहुँ मानव समुदायहरूको बस्तीहरूमा उजाड भइरहेको सन्दर्भमा जो जहाँ रहे पनि सकेसम्म नियमित रूपमा स्वास्थ्यको आफ्नो ठाउँबाट स्वास्थ्यलाई ख्याल गर्नको निम्ति, सुरक्षित रहनको निम्ति कोरोना भाइरसको प्रभाव र यसको असरबाट कुनै असर नहुने गरी आफ्नो स्वास्थ्यलाई तन्दुरुस्त राख्नको लागि नियमित रूपमा पानी, तातो पानी बिहान एक गिलास, दिउँसो एक गिलास, साँझ एक गिलास र साथमा तातो पानीसँग अदुवा पानी, कागती पानी, मरिच पानी खाने एउटा आदत सबैले बसाल्न जरुरी छ।
झलबाट कसले बोलायो हे मेरो।
हामी पनि परदेशमा कति बेला के हुने हो, कति बेला आमा बुवासँग भेट्न नपाइने हो कि, कति बेला परिवारसँग भेट्न नपाइने हो कि, कति बेला आफन्तसँग भेट्न नपाइने हो कि, हामी एउटा धन कमाउन आएको प्रवासी नेपाली दाजुभाइहरू दिदीबहिनीहरू पनि त्रसित छौँ र नेपालमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू इष्टमित्रहरू काका काकी काकीहरू सबैमा मामा माइजू सबैमा आफ्नो स्वास्थ्यलाई ख्याल र गम्भीरतापूर्वक स्वास्थ्यप्रति ध्यान दिन सबैलाई हार्दिक अनुरोध गर्दछु। विशेष गरेर आज मैले एउटा भिडियो रेकर्ड बनाउँदैछु तपाईहरु माझमा। मैले विभिन्न समयमा आफ्नो ठाउँबाट, आफ्नो सामर्थ्यबाट, आफ्नो विवेक र आफ्नो बौद्धिकले पुगेसम्म भ्याएसम्म केही कुराहरू समाजमा जान्ने प्रयासमा छु, सिक्ने प्रयासमा छु र केही कुराहरू सिक्दै र केही कुराहरू प्रचार प्रसार गर्दै समाजप्रति, समुदायप्रति, देशप्रति केही चासोका साथ आफ्नो विचारहरू राख्दै आइरहेको छु। त्यो तपाईहरुलाई सर्वविदितै थाहा नै छ। मेरा फेसबुक साथीहरू, मेरा फलोवर साथीहरू र मेरो गणतन्त्र युट्युब च्यानल र मेरो जनता दैनिक पोस्ट अनलाइन मिडिया हेरेर बस्नुहुने सबैमा म हार्दिक अनुरोध गर्दै मैले भर्खरै मात्रै विकसित युगको प्रविधिलाई प्रयोग गर्दै युट्युब च्यानल खोलेको छु, गणतन्त्र नेपाल। त्यसै सिलसिलामा गणतन्त्र नेपालको समावेशी आवाजलाई बुलन्द गर्नको निम्ति गणतन्त्र नेपालको लागि बलिदान प्राप्त गरेका योद्धाहरूको लागि सँगै गणतन्त्र नेपाललाई राज्य प्रणालीलाई विस्तार गर्दै यो अवस्थासम्म पुर्याउने ज्ञात अज्ञात सम्पूर्ण शहीदहरू, बेपत्ता परिवारहरू सबैको योगदानलाई स्मरण गर्नको निम्ति मैले गणतन्त्र नेपाल नामक युट्युब च्यानल सञ्चालनमा ल्याएको छु। तपाईहरुले मेरो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पनि म विनम्रपूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैले सकेसम्म जो जहाँ छौँ सुरक्षित रहौँ, जो जस्तो अवस्थामा छौँ आफ्नो ठाउँबाट सुरक्षित भएर बसौँ। यति बेला मानव समुदायमाथि भएको एउटा चरम कोभिड-19 कोरोना भाइरसको हमलालाई सहजै स्वीकार्न सकिँदैन। तसर्थ आफ्नो सावधानी अपनाउन, आफ्नो स्वास्थ्यप्रति गम्भीरता र संवेदनशील बन्न सबै बालबालिका, वृद्ध वृद्धा, यो युवा युवती सबैमा हार्दिक अपिल गर्दै म सुबिन्द्र शेर्पाली बिदा हुन चाहन्छु र बिदा हुनुभन्दा पहिला मेरो गणतन्त्र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पनि म पुनः विश्वास गरेको छु। धन्यवाद। सुबिन्द्र शेर्पा।